हेलो हाई नमस्कार सबैजनालाई,
हेलो सम्पूर्ण हाम्रो फेसबुक साथीहरूलाई नमस्कार, सन्चै।
हाम्रो फ्रेन्ड साथीहरूलाई धेरै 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 नमस्कार छ। र साथै हाम्रा फेसबुकभन्दा बाहिरका हाम्रा जोडिने साथीहरूलाई पनि एकदमै न्यानो अभिवादन छ। हामी परदेशको भूमिबाट भए पनि सबैलाई एकदमै माया गरिरहेको छौँ, हाम्रो देशप्रति एकदमै माया गरिरहेको छौँ। त्यसैले हामी योभन्दा 2-4 दिन अगाडि पनि लाइभमा आएका थियौँ, बोल्न नजानी नजानी फेरि पनि आज मनले कति पनि मानेन, फेरि पनि आज बोल्न नसक्दा सक्दै पनि नजान्दा जान्दै पनि फेरि पनि आइसकेका छौँ। सबैले स्वीकारिदिनु होला, मिलाएर बुझिदिनु होला।
अनि यो भिडियोलाई चाहिँ तपाईँहरूले सेयर गरेर जति सक्दो सबै जुन हाम्रा व्यक्तिलाई हामीले भन्न खोजेछौँ त्यहाँसम्म तपाईँहरूले पहुँचाइदिनु होला। अनि आज हाम्रो नेपालमा जुन घटनाहरू घटिरहेको छ त्यो सुन्दाखेरि एउटा नेपाली भएको कारणले सबैको मन दुख्छ। अनि त्यही कारणले आज हामी तपाईँहरूको माझमा केही कुराहरू भन्न गइरहेका छौँ,
र यस्तो गरेर हामी खासै धेरै बोल्न त आउँदैन, खास त्यही पोइन्टमा आउँछौँ हामी। खासमा हामीले भन्न चाहेको दुई चारजना नेपालका भुसीहरू झोलेहरू छन्, तिनीहरूलाई चाहिँ भन्नको लागि विशेष हामी लाइभ आएको हो वास्तवमा भन्दाखेरि। ल विशेष गरी भनौँ त्यो मङ्गल थापा, त्यसकै बारेमा बोल्छौँ हामी प्रायः, किनभने त्यो सबैलाई थाहै नै छ। नेपालमा रहेका पुरै विदेशमा सरेर बस्नुभएका सम्पूर्ण मान्छेहरूलाई थाहा छ कि त्यो कस्तो खालको क्यारेक्टरको मान्छे हो भनेर, त्यसकै बारेमा बोल्छौँ। यदि कसैलाई राम्रो लाग्यो, चित्त हुक्यो भने चाहिँ लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यदि चित्त हुक्दैन भने पनि लाइक कमेन्ट गर्नुहोला, त्यसको प्रतिक्रिया हामी गर्नेछौँ।
गर्नुहोला। अनि जति हाम्रो फेसबुक साथी हुनुहुन्छ सबैले सेयर गरिदिनु होला। अनि जुन हाम्रो अहिले नेपालमा मङ्गल थापा भन्ने
जन्टु
जन्तु हुनुहुन्छ, जुन उहाँले विभिन्न किसिमका परदेशमा बसेको साथीहरूलाई तिमीहरू भाडा माझ्न गएको यस्तो गर्न भन्नुभएको छ। जस्तो गरे पनि, जस्तो जे गरे पनि, दुःख गरे पनि, तर हामी चाहिँ मेहनत गरेर आफ्नो घर परिवारहरूलाई चलाएका छौँ। तर उहाँ जस्तो भ्रष्टाचार गरेर जनताहरूलाई लुटेर खाएर हामीले त्यस्तो अन्यथा गरेका छैनौँ।
साला त्यसलाई त त भन्ने हो कि त भनेर सम्मान गर्ने हो त्यो खातेलाई त। खासमा वास्तवमा भन्ने हो भने मङ्गल भनेको चाहिँ हिजो अस्ति हामीले इन्टरभ्यू हेरेको थियो मङ्गल थापाको, त्यसले के भनेको थियो भन्दाखेरि ज्ञानेन्द्र साईलाई म चाहिँ 2 मिनटमा सकाउँछु भन्यो। कसरी सकाउँछ 2 मिनटमा ज्ञानेन्द्र साईलाई? 2 मिनटमा सकाउनु त्यसको पावर के छ? साला काठमाडौँमा जो मान्छेलाई पनि काठमाडौँमा आएछ काठमाडौँमा देखाउँछु भन्छ, काठमाडौँमा के गर्छ त्यसले? काठमाडौँमा के गर्न सक्छ त्यसले? काठमाडौँमा मेरो अगाडि पछाडि सबै नेताहरू छन्, नेताहरूको समर्थनमा छु, अब आयो भने मेरो के के युवा सङ्घ भन्छ, के के भन्छ, तिनीहरू छन्, तिनीहरूले कारवाही गर्छन् भन्ने सोचिरहेको होला होइन। कमजोर नसोच भाइ, कमजोर नसोच मङ्गल भाइ, विदेशमा बसेका नेपाली दाजुभाइहरूलाई कमजोर नसोच। विदेशमा अर्काको देशमा गुलामी गरी गरी काम गरी गरी र पुरै अरूको अन्डरमा रही रही अरूसँग च्यालेन्ज गरी अरूसँग झगडा गरी हरेक चिजमा फाइट गरी जुटी जुटी त आफ्नो सङ्घर्ष चलाइरहेको छन्, आफ्नो जीवन चलाइरहेको छन् भने साला तेरो काठमाडौँमा आएर को डराउँछ?
यदि सक्छस् भने हाम्रो ठाउँमा आएर हेर्न सक्छस् भने त अरूलाई किन विदेशमा गएको जनताहरूलाई किन विभिन्न किसिमका कुराहरू किन लगाउनु पर्यो, किन भन्नु पर्यो?
जहिले पनि काठमाडौँमा हेर्छ, काठमाडौँमा मेरो सङ्गठनले हेर्छ अरे, तेरो सङ्गठन लामो हेर्छ, मा टुक्ने हेर्दै जान, काठमाडौँ आउँछौँ हामी, यो बन्द खुल्यो भने काठमाडौँ आउँछौँ, हेर्दै जा।
हामी आउँदैछौँ, के आउँदैछौँ, आयो भने के गर्दो रहेछ हेरौँ न।
त तँलाई के गर्छौँ भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। हेर तेरो सङ्गठनले के गर्दो रहेछ।
हेर, जनता पहिले जस्तो छैन, जनताले धेरै कुरा बुझिसकेको छ। यदि अझै पनि बच्न चाहन्छस् भने राम्रो काम गरेर देखा, अनि राम्रो काम गरेर राम्रो काम गर्न दे, अरूको बारेमा आलोचना गर्ने काम नगर। हामी बार बार भन्दैछौँ तँलाई,
जहिले पनि पदले गरेको कुरा गर्छ, पुरै पढाइको घमण्ड गर्छ। तैँले के बुझाएछस्, के पढाएछस् साला?
के पढेछस् त जति त हामी बरु खाडीमा आएर पनि त जति त हामी पनि बोल्न सक्छौँ मलाई इङ्ग्लिस, तर आफूले आफूलाई कसैले घमण्ड नगर।
जहिले पनि इङ्ग्लिसको ढाक गर्छ, इङ्ग्लिस पनि बोल्न सक्दैन, त्यही पनि पढाएको छु लेखेको छु भन्छ, न बोल्न जान्छ साला खारे भिखारी जस्तो रन्डीको छोरा। पक्न काठमाडौँमा मात्रै भेट्ला, हामी आउँछौँ, अब बन्द खुल्यो भने काठमाडौँ आउँछौँ, त्यतिखेर हेर्ला तेरो के हुन्छ भन्ने कुरा। साला जहिले पनि पढाइको घमण्ड गर्छ, पढाइको घमण्ड गर्छ, पुरै जहिले पनि बिना पोइन्टको कुरा गर्छ, कुरा कटा छ कटा छ, रवि लामा उसको ज्ञानेन्द्र साईको कुरा लिन्छ।
अनि हाम्रो ज्ञान हाम्रो आदरणीय ज्ञानेन्द्र दाईको विषयमा तँलाई बोल्ने कुनै अधिकार छैन के।
ल
यस्तो अवस्थामा उहाँले चाहिँ राम्रो काम गर्नुहुन्छ, जो हाम्रो नेपालमा विभिन्न किसिमका घटनाहरू घटिरहेको छ, जस्तो अन्डाहरूलाई जुन विभिन्न किसिमको अप्ठ्यारो परेको मानिसहरूलाई सहयोग गरिरहनु भएको छ। यदि त सक्छस् भने त्यहाँ गएर सहयोग गरेर देखा न, किन भुक्छस्?
अरूलाई गर्ने मान्छेलाई खोट तान्ने कस्तो प्रवृत्ति हो कि नेपालमा साला। धेरैवटा छैन, दुई चारजना भुसियाहरू छन् र त्यसको पछि झोलेहरू छन्, पुरै कमेन्ट नराम्रो कमेन्ट गर्ने होइन।
हेर, तँलाई धेरैले जति विदेश देशदेखि विदेश छ नि, तँलाई धेरैले निगरान राखेको सकेका छन्। यदि तँलाई नेपाल आउनुपर्छ नि, नेपाल आयो भने तँलाई कतिले के गरेर रहेछन् हेर। यदि तेरो ज्यानको माया छ भनेपछि त मिडियामा पनि नजा, आफ्नो काम गर, आफ्नो बाटो हिँड। हामीले तँलाई भन्नेछौँ।
अनि एउटालाई अस्ति एउटालाई फोनमा के भनिरहेको थियो, तँलाई विदेशमा भाँडा माझ्न गएको अरे। सालालाई एउटा दिमाग छैन त पदले गरे भन्छस्, तेरो दिमाग खै? विदेशी नै कसले बनाएको? अनि विदेश गएको मान्छेहरूले त्यही नेपालमा पठाएको रेमिटान्सले त चलिरहेको छ, त बाजिरहेको छ, तैँले पुरै गोजीमा पैसा भरिरहेको छस्। साला जहिले पनि ज्ञानेन्द्रको बारेमा नराम्रो बोलिरहेछ, नराम्रो बोलिरहेछ।
ज्ञानेन्द्रको बारेमा त खुट्टामा पनि छैनस् भाइ, हेर ज्ञानेन्द्रको त्यही ज्ञानेन्द्रको कारणले गर्दा दुई चारजना तिम्रो भुसियाहरू अगाडि के अहिले नेपाली तिमीहरूलाई नकारात्मक सोचबाट चिनिरहेको छ, बुझ्यौ नि?
खुट्टामा पनि सुहाउँदिनस् त। उसको विरोध गरेर त अहिले चिन्नेछस्,
पोजिटिभ होइन नेगेटिभ सोचबाट तिमीलाई चिनिरहेको छ।
तँलाई सकारात्मक कसैले सोध्दैन। त यदि लाइभ गर्छस् भने तेरो तल कमेन्ट हेर्न कस्तो कस्तो, तँलाई कति नेगेटिभ कति पोजिटिभ तेरो उहरू आउँछ,
5000ले कमेन्ट गर्यो भने 100 पनि राम्रो कमेन्ट आउँदैन साला खाटेको भिखारी। जहिले पनि सम्पत्तिकै ढाक गर्छ। त पनि एउटा गाउँबाट आएको मान्छे होइन, तेरै गाउँको मान्छेलाई सोध्ने हो भने तेरो गाउँको मान्छे तँलाई चिन्दैन भन्छ, बुझिस्?
तेरो ब्याकग्राउन्ड पनि हामीलाई सबै थाहा छ।
साला भिखारी त खासमा एक नम्बर भिखारी त होस्। र काठमाडौँमा आएर हामी काठमाडौँ आउँदाखेरि एक महिना बस्दाखेरि हाम्रो 40-50 हजार सकिन्छ भने त वर्षौँ काठमाडौँमा बसिरहेको छस्, तैँले कहाँबाट परिपरि गर्छस्? तेरो स्रोत के छ काठमाडौँमा हिँड्ने? बाइक चलिरहेको छ साला भिखारी। सबै कुरा तेरो चेक गर्नुपर्छ भाइ। अब त तेरो दिन छैन, धेरै आउँदैछ। र तैँले अब विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई भाँडा माझ्न गएको भनेर सबलाई च्यालेन्ज गरेका छस् नि। अब हेर्दै जा, सबै यो अवस्थामा यो कोरोनाले गर्दा सबै नेपालमा फर्किँदैछन्, सबैले आफ्नो सपना बोकेर विदेश गएका मान्छेहरू नेपालमा फर्किँदैछन्। त्यो रिस त हुने नपुगियोस्, हेर्दै जा साला, त्यो रिस तँलाई पोख्छन्। हेर जति भुग्या छस् नि,
तँलाई कति कलिङ कलमा पनि तँलाई कति फोन आयो होला, तँलाई थाहा होला नि। तेरो नम्बर पनि हामीले लिइसकेका छौँ। अब तँलाई के गर्दो रहेछौँ हेरेर जा। हामी हाम्रो ब्याकग्राउन्ड जति त्यो केही नभए पनि बरु तँलाई हामी के गर्छौँ त हेरेर जान।
पुरै मेरो आमा बाउको नाम नलियो, दिदीबहिनीको नाम नलियो, मेरो श्रीमतीको नाम नलियो भन्छ। तैँले राम्रो काम गरिस् भने पनि तेरो आमा बाउको श्रीमतीको नाम आउँछ, तैँले नराम्रो काम गरिस् भने तेरो आमा बाउको श्रीमतीको नाम आउँछ, बुझिस् नि साला। खुब राम्रो काम गरे जस्तो गरेर मेरो दिदी आमा बाउको नाम नल्याऊ, त्यो कारबाही हुन्छ अरे। लामो कारबाही गर्दा तैँले तँलाई त हेर्दै जान पक्कै हुन्छ।
त्यो जतिजना हाम्रो साथीहरूले हेर्दै हुनुहुन्छ सबैले सेयर गरिदिनु होला। सेयर गरेर यो भिडियो चाहिँ त्यो जुन मङ्गल थापा भन्ने जन्तु छ त्योसम्म पुग्नको लागि तपाईँहरूले सहयोग गर्नुहोला।
जहिले पनि नबोल्ने भन्ने आउँछ, नबोल्ने भन्ने आउँछ।
अनि जुन ज्ञानेन्द्र शाहले चाहिँ अहिले जुन नेपालमा भइरहेको परिस्थितिमा जुन चामल बाँड्दै हुनुहुन्थ्यो उहाँलाई चामल बाँड्दाबाट समाएर लग्यो। नेपालमा हाम्रो विभिन्न किसिमको धेरै अन्यायहरू भएको छ। अब तपाईँ हामी नै जुट्नुपर्छ, तपाईँ हामीले केही गरेर देखाउनुपर्छ। अब हामी सबै जनताहरू चलाक हुनुपर्छ र केही गर्नुपर्छ। र यो जस्तो मङ्गल थापा जस्तो जन्तुलाई हामीले ठिक पार्नुपर्छ, नत्र हामी अहिले यो अवस्थामा चुप्प लागेर बस्यौँ भने अझै पनि हामीलाई दबाउन कोसिस गर्नेछन्।
अनि मङ्गल थापालाई चाहिँ जहिले पनि के भन्छ, उसको हैसियत के छ अरे, उसको योग्यता अरे। योग्यता त योग्यता भाले के चोर्या छस् ज्ञानेन्द्र शाहलाई?
मङ्गल थापा ज्ञानेन्द्र शाह
त योग्यता भएर तैँले के लोकताएको छस् नेपालमा साला?
योग्यता भएर के छ? अनि हाम्रो प्रधानमन्त्रीहरू पनि योग्यता कसैलाई केही थाहा छ? जे भने राम्रो काम गरेर देखा के त्यही नै ठुलो कुरा।
अनि विदेशमा बस्नेहरू सबै उसको झोले अन्डर एसएलसी भन्छ साला। तैँले पढेर के ख्यासिस्? हामी पनि बिएड पढेर आएको हो, बिएड पास हो हाम्रो पनि साइन्सबाट, बुझ्छस् साला?
त्यस्तै गर्ने हो भने
तँसँग काठमाडौँमा आएर बोल्न त नसकेला नि, रिटर्नमा तँसँग कम्पोजिसन गर्छु। यदि तैँले जितिस् भने पनि तैँले मेरा कुटाइ खान्छस्, बुझिस् नि साला। जहिले पनि पुरै घमण्ड गर्छ, मेरो युवा सङ्घले गर्छ, मेरो तिनीहरूलाई के अरे अनुरोध गर्नु रे, लोकतान्छ तेरो युवा सङ्घले। हामी पनि युवा सङ्घमा हिँड्यो पहिला गरे नेपालमा धेरै गरे। हामी पनि नेपाली के अरे नेपालको सामाजिकमा हामी पनि भिज्या मान्छे हो यार साला। जहिले पनि ठुल्ठुलो कुराहरू छ। एकचोटि त हेर भाइ, तैँले के भनेको थियौ भने त नेपालको विदेशमा भाँडा माझ्ने मान्छे होस् त भनेर एउटा के अरे एउटालाई कलमा भनेको थिइस् क्या। नेपाल हो यही कारण त जस्ता भुसियाहरूले गर्दा नेपाल पछि परेको थाहा हुन्छ नि। विदेशमा के छ, एकचोटि त सर एसिया घुम, युरोप घुम, बल्ल थाहा पाउँछ तैँले साला। यी विदेशमा के हुन्छ, एउटा भाँडा माझ्ने मान्छेलाई पनि टक्कै आफ्नो कारमा आउँछ, सुट प्यान्ट लगाएर आउँछ, त्यसपछि लकर रुममा गएर के अरे ड्रेस चेन्ज गरेर भाँडा माझेर फेरि पनि साँझको ड्युटी अफ हुँदाखेरि फेरि सुट लगाएर आफ्नो कारमा सर फर्किन्छ। भाँडा माझ्नेको पनि कति इज्जत छ विदेशमा साला। त जस्ता भुसियाले गर्दा नेपालमा चाहिँ यसरी नेपाल पछि परेको कारण यही कारणले हो।
हो त जस्तो झोले गर्दा नेपालमा यस्तो भइरहेछ। जो मान्छेले राम्रो काम गरेछ त्यसको खुट्टा तान्नेहरू तिमीहरू जस्तालाई त नि जिउँदै खड्डा खनिकन गार्नुपर्छ।
एकचोटि युरोप र एसियामा घुम साला।
सबैले सुन,
त साला त युरोप एसिया त के घुम्लास्, तँलाई त एमबिसीले भिसा नै दिन्न साला। त्यही पावर लगाएर कता कता गरेर तेरो टाउकेहरूबाट तिनीहरूको चाकबाट निस्केको दिसालाई थापी थापी खाइ खाइ बाहिर आउलास्, नत्र तेरो हैसियतै छैन बाहिर आउने साला।
यो भिडियो सबैले सेयर गर्नुहोला।
तेरो अलिकति
जतिजनालाई हुन्छ साथीभाइ आफ्नो साथीभाइलाई सेयर गर्नुहोला।
अलिकति दिमाग अब अझ पनि तेरो टाइम छ भाइ, अझ पनि सुध्रे, नत्र भने त जान्छस् एक दिन। एक दिन त त्यत्तिकै तेरो कुकुरको मराइ हुन्छ एक दिन, विचार गर। 80 लाख युवा विदेशमा छन्, 80 लाख 30 लाख रुपियाँ, 30 लाख जनसङ्ख्या तेरो समर्थनमा होला, 50 लाख जनसङ्ख्या अझै बाहिर छ के, बुझिस् नि? 50 लाख जनसङ्ख्याले तेरो के हालत बनाउँछन् भन्ने कुरा त हेर्दै जा। जहिले पनि ठुलो कुरा गर्छ त ठुलो कुरा गर्छ मान्छेले। बिहान हेऱ्यो कि जुरुको उठ्दाखेरि यसकै यो साला खातेको पुरै मङ्गलेकै भिडियो आउँछ क्या अगाडि, दिमाग खराब भएर आउँछ यार। र अर्को छ एउटा अहिले को निस्किएको छ भनेपछि त्यो फेरि रमेश पौडेल त्यो केसको संयोजक रे के सङ्गठनको साला त्यो भुसिया। त्यो झन् हेर्दै पुरै सिधै ऊ जस्तो लाग्छ के अरे त्यो पुरै नेताहरूकै प्रजाली जस्तो लाग्छ साला, सिधै विपक्षमा आएर बोल्छ। अहिलेसम्म ज्ञानेन्द्रले कति काम गरिरहेछ, अनि उसले रविले कति काम गर्यो, त्यो रमेश कँडेलले के के गर्यो, त्यसको योगदान के के छ त्यो नै थाहा छैन भन्छ साला। उसको आमालाई बिहे गर्ने होला त्यो त मान्छेले, उसको आमालाई नै बिहे गरेर मैले मेरो आमालाई जुई बनाएको छैन भनेर के अरे बाहिर थाहा छैन भन्ने होला भन्नु त्यो रमेश पौडेल।
त साला सङ्कल्प आउनु पर्यो, सिधै तेरो छातीमा गुली हानिदिन्छु, हेर्दै जान। जहिले पनि त्यस्तै गरेर आउँछ, त्यस्तै गरेर आउँछ। अनि अर्को पुण्य त्यो अर्को त्यो माइला त्यो भिखारी हो, त्यो इलामे माइला त्यो भिखारी त्यसो कुरै छोडिदिउँ, त्यो पुण्य र इलामे माइलाको काम छैन।
पुण्यको त
त्यो साला मङ्गलले अझै सुध्रे, तँलाई सबैजनाले तँलाई दिमागमा राखिरहेको छन् यार भाइ, त सुध्रे, अझै सुध्रे, तेरो अझै मौका छ, नत्र भने धेरै ख्यासिस पनि तेरो सङ्गठनले केही लोक्तानेवाला छैन, तेरै सङ्गठनको हातमा निस्किन्छ एक दिन, बुझिस् नि। नबोल्ने भन्दा हुन्छ, जहिले पनि दिमागमा नबोल्ने नबोल्ने भन्दा हुन्छ, बोल्ने बाध्य बनाउँछ यार। अनि उसले ज्ञानेन्द्र शाहीलाई के भन्छ अहिले, international agent guided by Gyanendra Shah होइन, त्यही हो तैँले भन्ने। साला तँलाई त यस्तो तँलाई त 100% सबै जनताले चिनिसक्यो कि तँ नै होस् नेपालको तिनी तेरो टाउकेहरूबाट परिचालित भएर ज्ञानेन्द्रको बारेमा नराम्रो बोल्ने एक नम्बरको त एजेन्टको खटाएको तै नै होस्, बुझिस् नि। साला जहिले पनि। अनि उसको के अरे डकुमेन्ट देखाउनुपर्छ भन्छ, लिएर आइज न, यदि उसको प्रुफ गर्ने लिएर आइज न मिडियामा बोल। त्यत्तिकै हावादारी बोलेको छ, हावादारी बोलेको छ साला।
सुन,
काठमाडौँमा तैँले पुरै बाइक चढ्छस्, डुल्छस्, तेरो स्रोत के छ काठमाडौँमा? हामी काठमाडौँ बस्दाखेरि त 10,000 20,000 खर्च हुन्छ 2-3 दिन बस्दाखेरि भने तैँले कसरी अहिलेसम्म चलाइरहेको छस् काठमाडौँमा?
न्युज त तैँले पनि हेर्छस् होला, नेपालमा के कस्तो घटना घटिरहेछ, के भइरहेछ भन्ने सबै तँलाई थाहा छ होला। थाहा भई भई पनि तैँले किन यस्तो गरिरहेछस्?
अनि के भन्यो अस्ति एउटालाई विदेशमा पुरै महिनाको लाख लाख कमाउनुलाई के भन्यो, त मेरो घरमा भाँडा अरे टोइलेट सफा गर्छन् अरे, लामो ख्यासिस टोइलेट सोर्छ माटोले। हामीले कमाउने जति त तेरो प्रधानमन्त्रीले पनि कमाउँदैन, राम्रो तरिकाले स्यालेरी थाप्ने हुने। सोच जा, कति कमाउँछ, 70-80 हजार 1 लाख रुपियाँ। साला कमजोर सोध्छ। हेर्दै जा भाइ, त अझ पनि सुध्रे, तेरो मौका छ। यस्तै गरिस् भने त एक दिन यो कोरोनाले गर्दा झन् पीडित भइरहेछ सबै मान्छेहरू, नेपाल फर्किने बाध्य भइरहेछ, विभिन्न सपना सोचेर गएको विदेशमा गएको के मान्छेहरूको। यदि यस्तै कुरा गरिस् भने त्यही रेस तँलाई पुग्छन् क्या, हेर्दै जा, कहाँ कुन झ्यारीमा मर्छस् त मर्छस् एक दिन। अझै गर्ने अझै छ भने त्यही कारणले अलिकति विचार गरेर बोल भाइ, अलिकति विचार गरेर बोल, नत्र भने त सकिन्छस्।
सोच विचार गरेर बोल।
अनि यो पत्रकारलाई भन्छु म, पत्रकार हो, नेपालको पत्रकारहरू जुन छन् नि त्यो झोलेहरूको पछाडिपट्टि उनीहरूको क्यामेरा बोक्दै पछाडिपट्टि डुल्ने त्यो झोलेहरूलाई कस्तो गर्छन् भन्दाखेरि राम्रो त्यो समाचारहरू लिएर बाहिर आएर त्यो अनि सब्सक्राइब बढी बनाएर भ्युज पाएर त्यहाँबाट पैसा कमाउने आधारमा तिनीहरू हिँडिरहेछन्। नङ्ग्राहरू यिनीहरू ख्याउन सक्दैनन्, त्यसपछि दुःख गर्न सक्दैनन्, त्यही माइक समाएर पछि पछि छन्। त्यहाँबाट पनि तिनीहरूले कमाउन नसक्दाखेरि नेताहरूको झोले भएर ग्वाम ग्वाम पैसा लिँदै त्यही झोलेहरूकोलाई पल्टपल्ट मिडियामा बोलाएर त्यही झोलेहरूको इन्टरभ्यू लिएर पैसा कमाइरहेछन्। त्यो इन्टरभ्यू सोध्ने मान्छेले के भन्छ, अब ज्ञानेन्द्र शाही राउटेले हामीलाई त केही गर्दैन होला नि। ला मान्छे पत्रकार तेरो त्यही हो, तेरो बोल्ने के अरे क्वेसन सोध्ने त्यही हो तरिका। त पत्रकार पनि दुनियाँको नजरमा छ, हेर्दै जा। तँलाई त नेपाल भएर यसरी के गराउँथ्यो होइन।
जहाँ राम्रो काम गर्छन् त्यसको लिँदिनँ, जहाँ नराम्रो काम गर्छ त्यसैको ऊ लिएर विरोध गरिरहेको छ।
हामीलाई त जस्तो नेपाल त जस्तो बाहिर सामाजिक सञ्जालमा नराम्रो झुटो झुटो बोल्ने, झुटो बोल्नेको विकास भएको जस्तो हामीलाई होइन, हामीलाई बोल्न नै आउँदैन, हामी सिर्फ गरेर देखाउने हो भाइ। तँलाई काठमाडौँ थाहा हुन्छ, तेरो युवा सङ्घको बिचमै हानिदिन्छु मार्ने। बाहिर विदेशमा र कति झगडा गरेर कति हानाहानी गरिदियो होला, कतिपय त्यो आफ्नो आफ्नो ठुला सिनियरहरूसँग झगडै गर्यो विदेश जस्तो ठाउँमा। त को र जाहारे काठमाडौँमा मरेर काठमाडौँमा आफ्नै नेपालमा त जे परान जाने हो नि, त्यो पनि त उसलाई के ख्यास लाग्छ, केही ख्यास्ने होला होइनस्। तेरो त धेरै जा के के हुन्छ त्यो अवस्था। र बोल्ने क्रममा धेरै नराम्रो शब्दहरू प्रयोग भयो होला साथीहरू, सबैलाई माइन्ड नगर्ने होला, अलिक मिलाएर बुझ्ने होला। किनभने त्यो मङ्गलेको बिहान उठ्यो समाचार खोल्यो त्यही मङ्गले आउँछ, नयाँ फेसबुक खोल्दाखेरि पनि त्यही मङ्गले नै आउँछ, त्यसै समाचार आउँछ, त्यही भएर भेजा हुन्छ। त्यसपछि फेरि आएर लाइभमा बोल्न मन लाग्छ होइन,
बोलेको आफ्नो मनको कुराहरू खोलेको। यदि
अलिकति नराम्रो शब्दहरू निस्किन्छ, त्यसमा माइन्ड नगर्ने होला। किनभने
अनि तब साथीभाइहरूले फेसबुकमा साथीभाइहरूले उ नगरिनु होला, अब त्यही मान्छेलाई भन्न खोजेको सेयर गरिदिनु होला र यो भिडियो चाहिँ त्यो मङ्गल चोरसम्म पुग्न सकेको होस्, हामी यही भन्न चाहन्छौँ। अनि सबै साथीभाइ सब्सक्राइब गरेर
र अब म हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यस्तै हो भने अझ पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सचेत नहुने हो भने फेरि पनि अबको पछिल्लो चरणमा पनि यस्तै दुःख, योभन्दा डबल दुःख पाउँछौँ हामीले। सबैलाई एकदमै थाहा भइसक्यो होला, थाहा भइसकेको छ एकदमै सबै जनताहरूले एकदमै दाजुभाइ दिदीबहिनीहरूले बुझेर अबको पछि चाहिँ के नेतृत्व गर्ने भनेको हामी युवाले गर्ने हो, हामी युवा बसेर गर्ने हो, युवाले छान्ने हो। सबैजनाको दिमाग खुलोस्, यही हाम्रो शुभकामना छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई।
यो भिडियो मार्फत हामी यही भन्न चाहन्छौँ।
ल हस् त, फेरि अर्को लिभमा भेटौँ होला बाध्य भयो भने।
त्यही भयो।